अध्यात्ममा एउटा भनाइ प्रख्यात छ, त्यो हो पात्रता। पात्र चाहिन्छ। यहाँ पात्रमा राख्ने सामानको कमी छैन, पात्रता महत्त्वपूर्ण छ। सामान जति पनि पाइन्छ। यहाँ खानेकुराको कमी छैन, भोक चाहिन्छ। भोक भयो भने खानेकुरा व्यवस्था हुन सक्छ, तर भोक नै छैन भने जति खानेकुरा भए पनि के गर्नु? भोक पात्रता हो, त्यो खाने क्षमता हो। क्षमता सर्वाधिक महत्त्वपूर्ण। क्षमता भयो भने त्यो क्षमताले सबै कुरा आर्जन गर्न सक्छ। आर्जन गरिएका विषयहरू त्यति महत्त्वपूर्ण होइनन् जति महत्त्वपूर्ण आर्जन गर्ने क्षमता चाहिँ हो। त्यही क्षमतालाई पात्रता भनियो। क्षमताको विकास गर। अब मूल कुरा यो क्षमताको विकास कसरी सम्भव छ, कसरी हुन सक्छ? क्षमताको अर्थ केही लिने क्षमता। हामी त पाउन चाहन्छौँ नि त, सुख पाउन चाहन्छौँ, सन्तुष्टि पाउन चाहन्छौँ, आराम पाउन चाहन्छौँ, आनन्द पाउन चाहन्छौँ, प्रेम पाउन चाहन्छौँ। हामीले पाउन खोजेको कति कति धेरै कुरा पाउन चाहन्छौँ। यो पाउने क्षमताको विकास मैले गरेँ कि गरिनँ, त्यतातिर हाम्रो ध्यान छैन। पाउन चाहन्छौँ, के के पाउन चाहन्छौँ त्यो चाहिँ हाम्रो ध्यान छ, हामीलाई थाहा छ। यो पाउन चाहन्छु, यो पाउन चाहन्छु, कति चाहना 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 धेरै छन्, तर त्यो चाहना प्राप्त गर्ने क्षमता आफूसँग छ कि छैन, त्यसको खोजी गर्ने चाहना चाहिँ कम छ। समस्या यति मात्रै हो। हामी केही पाउन चाहन्छौँ भने त्यो पाउने क्षमता, पात्रता मसँग छ कि छैन, त्यसको खोजी गर्नु जरुरी छ र त्यो पात्रताको विकास गर्न जरुरी छ, यानि कि क्षमताको विकास गर्न जरुरी छ। यही क्षमताको विकासलाई नै पात्रताको विकास भनियो। पात्रता भने यही नै हो, क्षमता, अरू केही पनि होइन। अब लिनको लागि, कुनै पनि वस्तु लिनको लागि त्यो लिने क्षमता विकास गर्नको लागि सबैभन्दा पहिला दिने क्षमताको विकास गर्नुपर्छ। मैले दिन जानेको छैन भने म लिन सक्दिनँ। जस्तो मेरो श्वास लिने क्षमता, पुरा पुरा श्वास भरौँ भन्ने लाग्छ भने पहिला पुरा पुरा श्वास छोड्नुपर्छ। यदि मैले श्वास पुरा छोड्न जानेको छैन भने म पुरा श्वास लिन सक्दिनँ, सम्भवै हुँदैन। आधा श्वास त पहिल्यै भरिएको छ, अनि लियो भने पनि आधा मात्रै लिन सक्छ, पुरा श्वास लिन सक्दैन। पुरा श्वास लिनको लागि पुरा पुरा छोड्नुपर्छ। यसलाई पात्रता भनियो। लिने क्षमताको विकास हो। अब श्वास पुरा लिन सकियो, यही हो पात्रता, यही हो क्षमता। म कसैसँग केही चाहना राख्दछु भने त्यो चाहना पुरा गर्नको लागि मेरो पनि त्यो प्राप्त गर्ने क्षमताको विकास गर्नुपर्छ। जस्तो मानौ म कसैसँग प्रेम लिन चाहन्छु भने म आफू खाली हुनुपर्छ। मसँग जति प्रेम आफूभित्र छ त्यो प्रेम अरूलाई दिनुपर्छ। ठिक छ, थोरै छ होला, यतिखेर मसँग धेरै छैन होला, थोरै छ, त्यही प्रेम दिउँ न। जसरी मसँग अहिले छोड्ने श्वास थोरै होला, जति छ भएको पुरा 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 छोडौँ, अनि लिँदाखेरि त्योभन्दा डबल श्वास हामी लिन सक्छौँ। त्यसै गरी मसँग जति प्रेम छ त्यो पुरा पुरा दिएँ भने त्यसको कैयौँ गुणा बढी प्रेम मैले प्राप्त गर्छु। यसको अर्थ के भने प्रेम लिनु छ भने मैले प्रेम दिनै पर्छ। जे मलाई लिने चाहना छ त्यसको पात्रताको विकास गर्नु पर्यो नि त। कसैसँग मैले सम्मानको चाहना राख्छु, मलाई सम्मान लिनु छ भने मैले आफूभित्रको सम्मान दिने क्षमता पुरा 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 प्रयोग गर्नुपर्छ। जति छ मसँग त्यसलाई प्रयोग गर्ने, जति जानेको छु त्यति नै गर्ने, जाने जति गर्ने, सके जति गर्ने, तर पुरा पुरा सम्मान दिने। मैले जति सम्मान दिन्छु अब फिर्ता आउँदाखेरि त्यसको डबल आउँछ। जसरी जति श्वास मैले छोड्छु लिँदाखेरि त्योभन्दा बढी मैले लिन सक्छु। कुनै पनि चिज चाहना राखेर मात्रै हुँदैन, त्यो चाहना पुरा गर्ने क्षमताको विकास गर्नुपर्छ, पात्रताको विकास। र पात्रताको विकास यति सजिलो छ, मैले जुन विषयको चाहना राख्छु त्यही विषय अरूलाई दिए पुग्छ। म अरूको अगाडि मुसुक्क मुस्कुराएँ भने अर्को व्यक्ति मुस्कुराउन बाध्य हुन्छ, मेरो भन्दा पनि मिठो मुस्कान ऊ मुस्कुराइदिन्छ। मैले कसैलाई दुवै हात जोडेर नमस्कार गरेँ भने अर्को पनि नमस्कार गर्न बाध्य हुन्छ, उसले पनि नमस्कार गर्छ। यो संसार खेत जस्तो हो, बारी जस्तो हो। जुन बिरुवा रोप्यो त्यही उम्रन्छ, त्यही फल्छ। यो संसार त्यस्तै छ, हामी जे रोप्छौँ त्यही आउँछ। मैले सम्मान दिएँ सम्मान आयो, अपमान दिएँ अपमानै आयो। कसैलाई मैले गाली गरेँ भने ऊ चुप लागेर बस्छ र गाली नै फर्काउँछ। कसैलाई माया गरेँ भने माया नै फर्काउँछ र त्यो कैयौँ गुणा वृद्धि भएर आउँछ। मैले आफूमा गाली खाने क्षमता अथवा गाली पाउने क्षमताको विकास गर्ने हो कि ताली पाउने क्षमताको विकास गर्ने हो, यो मेरो हातमा। मैले जे दिन्छु फिर्ता चाहिँ त्यही आउँछ। मैले श्वास पुरा फालेँ भने अरू चिज आउँदैन, श्वासै भित्र आउँछ। जे को पात्रताको, जुन विषयको पात्रताको म विकास गर्छु आफूभित्र, त्यही भरिन्छ, त्यही नै आउँछ। खाली बन्न जानै पुग्छ। एउटा भाँडो पहिले भरिएको छ भने भरिएकोमा केही पनि दिन मिल्दैन, त्यसलाई खाली बनाउनुपर्छ अनि मात्रै त्यो फेरि भरिन्छ। त्यसका लागि दिने, खाली बन्नु भनेको के हो? जे छ त्यो दिने। खाली बन्नुको अर्थ केही पनि होइन, आफ्नो मेरो भाँडो छ म यसलाई चाहिँ कहीँ लगेर घोप्ट्याउँछु, खाली बनाउँछु भन्ने त्यस्तो हुँदैन। आफू खाली बन्नुको अर्थ आफूसँग जे छ त्यो दिनु र यो चिज दिनु जुन चिज आफूलाई चाहिन्छ, जे को अभिलाषा छ, जे पाउने इच्छा छ, त्यही पहिला दिनै पर्छ, नदिकन आउँदैन। र महत्त्वपूर्ण कुरा के हो भने दिनु त छ नै, मसँग जे छ त्यो दिनै पर्छ। जीवन हुँदै दिएँ भने त्यसको मजा म लिन सक्छु, दिएन भने मृत्युले खोज्छ, कुनै मजा पाइन्न। मृत्युले त खोसेर लैजान्छ लैजान्छ, मेरो माया गर्ने क्षमता पनि लैजान्छ, सम्मान गर्ने क्षमता पनि लग्यो, अरूलाई सहयोग गर्ने क्षमता पनि लग्यो, दान गर्ने क्षमता पनि लग्यो, पुण्य गर्ने क्षमता भएभरका सब क्षमताहरू मृत्युले स्वाहा बनाइदिन्छ। अहिले हुँदा हुँदै प्रयोग गर्ने कि नगर्ने, प्रश्न यति हो। आफूसँग हुँदा हुँदै, क्षमता हुँदा हुँदै, आफैले गर्न सक्दा सक्दै गर्ने कि मृत्युको हातमा जिम्मा लगाउने, पुरा त्यति मात्रै हो। र हामीले दुईटा कुरा दिन सक्छौँ यो संसारलाई। यो संसारलाई दिने दुईटा मात्रै विषय हो। एउटा सुख दिन सक्छौँ, अर्को दुःख दिन सक्छौँ। म के दिन जन्मिएको हो खोज्ने, आफैलाई सोध्ने। म यो संसारलाई दुःख दिन जन्मिएको हुँ या यो संसारलाई म सुख दिन जन्मिएको हुँ?
आफैलाई प्रश्न गर्ने। यो म भन्दिनँ कि तपाईँ सुख दिनुहोस् या दुःख दिनुहोस्, तपाईँ आफूले आफैलाई सोध्नुहोस्। किनभने अरूले उपदेश दिएको यो स्थायी हुँदैन। आफ्नो अन्तस्करणबाट आएको कुरा स्थायी हुन्छ। तपाईँको आफ्नो अन्तस्करणलाई सोध्नुहोस्, आफ्नो भित्री अन्तर्मनलाई सोध्नुहोस्, म के को लागि आएको हुँ? म अरूलाई दुःख दिन आएको हुँ या अरूलाई सुख दिन आएको हुँ? यति सोधे पुग्छ। अब भन्न त हामी सक्छौँ म सुख पाउन आएको हुँ। सुख पाउन आएको हुँ भने अरूलाई सुख दिनु अत्यावश्यक छ। अरूलाई दुःख दिने व्यक्ति कहिल्यै कहीँ कुनै पनि हालतमा सुखी हुन सक्दैन, सुख पाउनै सक्दैन। दिन अरूलाई सुख खोजेको हो तर भएभरको सुख आफै पाउँछ। दिन अरूलाई दुःख खोजेको हो तर भएभरको दुःख आफै पाउँछ। अचम्म छ, जे दियो त्यही पाउँछ। र हामी सबैले जान्नुपर्ने विषय के हो भने म कसैलाई पनि दुःख दिनको लागि जन्मिएको होइन, म दानव होइन। यहाँ दुईटा छन्, एउटा दानव एउटा देवता। अरूलाई दुःखै दिन जन्मिएका व्यक्तिहरू दानव हुन्, अरूलाई सुख दिन जन्मिएकाहरू व्यक्तिहरू देवता हुन्। यो परम्परादेखि यही नै भनाइरह्यो, भनाइ मात्रै होइन, यही नै बुझाइरह्यो, बुझाइ मात्रै होइन, यथार्थ सत्य यही नै रह्यो। जसले दुःख दिन्छ त्यसलाई दानव भनिन्छ, जसले सुख दिन्छ त्यसलाई देवता भनिन्छ। म के हुँ? म के हुँ? दानव हुनको लागि दारा सिंह उम्राउनु पर्दैन। जसले अरूलाई दुःख दियो बिल्कुल त्यो दानव, जसले अरूलाई सुख दियो देवता। र देवताहरू कहिल्यै दुखी हुँदैनन्, किनभने अरूलाई सुख दिने व्यक्ति पूजिन्छ। आज देवताहरूको पूजा हुन्छ, किन पूजा भएको? अरूलाई सुख दिए त्यसकारण भएको। र जो पूजनीय छ त्यो व्यक्ति कसरी दुखी हुन सक्छ? हामीले खोजेको त्यही सम्मान हो, त्यही आदर हो, त्यही प्रेम हो, त्यही माया खोजेको हो। जसले आदर, सम्मान, प्रेम, माया, प्रशंसा सब कुरा पाइरहेको छ त्यो व्यक्ति कसरी दुखी हुन सक्छ? त्यसका लागि अरूलाई कसरी सुख दिन सकिन्छ यो चिन्तन। मैले कसरी सुख पाउन सक्छु यो चिन्तन होइन, अरूलाई म कसरी सुख दिन सकिन्छ यो चिन्तन। किनभने म कसैलाई दुःख दिन जन्मिएको होइन, म हर एकलाई सुख दिन जन्मिएको हुँ। चाहे त्यो मानिस होस्, चाहे त्यो प्रकृति होस् या जनावर होस्, जो सुकै होस्, जीव जन्तु जोसुकै होस्, म कसैलाई पनि दुःख दिन जन्मिएको होइन, म सबैलाई सुख दिन जन्मिएको हुँ। आफ्नो जन्मको उद्देश्य, लक्ष्य बोध गर्ने सारा समस्याको समाधान हुन्छ र पात्रताको विकास गर्ने, आफूभित्रको क्षमताको विकास गर्ने। कुन क्षमता? अरूलाई सुख दिने क्षमताको विकास। यही अरूलाई सुख दिने क्षमताको विकास गर्नुलाई साधना भनिन्छ, ध्यान भनिन्छ।